विश्व बजारमा तेलको मूल्यमा हुँदैछ उच्च वृद्धि, आबुधाबीले छोड्दैछ ओपेक। विश्वको ऊर्जा मार्गचित्रमा एउटा यस्तो पराकम्पन गएको छ जसले आगामी दशकको भू राजनीति र अर्थतन्त्रलाई पूर्ण रूपमा बदल्ने निश्चित छ। संयुक्त अरब इमिरेट्स युएईले सन् 1967 देखिको 59 वर्ष लामो ओपेक सदस्यता त्याग्ने जुन घोषणा गरेको छ, यो केवल एउटा प्राविधिक निर्णय मात्र होइन, बरु यो ऊर्जा बजारमा आएको एउटा ठूलो विद्रोह हो। 1 मे 2026 देखि ओपेक र ओपेक प्लसबाट आधिकारिक रूपमा अलग हुने युएईको यो कदमले विश्वका तेल उत्पादक राष्ट्रहरूको सिन्डिकेटमा गहिरो दरार पैदा गरिदिएको छ। सन् 1960मा बगदादबाट सुरु भएको एउटा शक्तिशाली अन्तर सरकारी सङ्गठन जसले विश्वको मुटुको धड्कन मानिने तेलको मूल्य र उत्पादनलाई आफ्नो औँलाको इसारामा नचाउँथ्यो, आज आफ्नै प्रभावशाली सदस्य गुमाएर रक्षात्मक अवस्थामा पुगेको छ। 12 सदस्य राष्ट्रहरूको यो समूहले विश्वको करिब 30% कच्चा तेल उत्पादन नियन्त्रण गर्दै आएको थियो भने रसिया सहितको ओपेक प्लसले 41% हिस्सा ओगटेको थियो। तर युएईको बहिर्गमनले यो तेल कार्टेलको शक्ति र साखमा ठूलो धक्का लागेको छ। युएईका ऊर्जा मन्त्री सुहाइल मोहम्मद अल मुजुईले यसलाई दीर्घकालीन रणनीति र आर्थिक दृष्टिकोणको उपज भने पनि पर्दा पछाडिको खेल निकै कडा र स्वार्थले भरिएको छ। वास्तवमा युएई अब ओपेकको त्यो कोटा प्रणालीको जेलमा बस्न तयार छैन जसले उसको विकासको गतिलाई रोकिरहेको थियो। युएईसँग दैनिक करिब 4.8 मिलियन ब्यारेल तेल उत्पादन गर्न सक्ने विशाल क्षमता छ, तर ओपेकको कठोर सम्झौता र कोटा निर्धारणका कारण उसले केवल 3.2 मिलियन ब्यारेल मात्रै उत्पादन गर्न पाएको थियो। यसको सिधा अर्थ हो युएईसँग अथाह पैसा छाप्ने मेसिन छ, तर ओपेकले त्यसको स्विच थिच्न रोकिदिएको थियो। आफ्नो क्षमताको ठूलो हिस्सा प्रयोगविहीन बनाएर राख्नु युएई जस्तो महत्वाकांक्षी देशका लागि अब सह्य भएन। उसले अरबौं डलर खर्च गरेर आफ्नो उत्पादन क्षमता बढाएको छ र अब त्यो लगानीको प्रतिफल लिन उसलाई ओपेकको बन्धनबाट मुक्त हुन अनिवार्य थियो। यो निर्णय युएईको भिजन 2031 र आर्थिक विविधीकरणको मार्गमा एउटा ठूलो फड्को हो। यो बहिर्गमनका पछाडि अर्को एउटा तितो सत्य लुकेको छ, त्यो हो साउदी अरब र युएई बीचको बढ्दो टकराव। कुनै समय यी दुई देशलाई खाडीका जुम्ल्याहा दाजुभाइ मानिन्थ्यो, तर पछिल्ला वर्षहरूमा रियाद र आबुधाबी बीचको सम्बन्धमा चिसोपना मात्र आएको छैन, बरु यो खुल्ला प्रतिस्पर्धामा परिणत भएको छ। साउदी राजकुमार मोहम्मद बिन सलमान र युएईका राष्ट्रपति मोहम्मद बिन जायद बीचको क्षेत्रीय नेतृत्वको होडबाजी अब तेलको बजारसम्म आइपुगेको छ। यमन सङ्कटमा दुवैका फरक स्वार्थ, रातो सागर र हर्न अफ अफ्रिकामा प्रभाव जमाउने होड र सबैभन्दा महत्त्वपूर्ण कुरा तेलको मूल्य निर्धारणमा साउदीको मनपरी तन्त्रले युएईलाई रुष्ट बनाएको थियो। साउदी अरब तेलको मूल्य उच्च राख्न उत्पादन कटौती गर्न चाहन्छ, तर युएई धेरै तेल बेचेर आफ्नो बजार हिस्सा विस्तार गर्न चाहन्छ। यही स्वार्थको टकरावले अन्तत 59 वर्ष पुरानो सम्बन्धमा डिभोर्स भएको छ। ओपेकभित्र साउदी अरबको दबदबालाई चुनौती दिने सामर्थ्य अब युएईले सडकमा आएर देखाएको छ। युएईको यो निर्णय यस्तो समयमा आएको छ जब मध्यपूर्वमा इरान, इजरायल र अमेरिका बीचको तनावले आकाश छोएको छ। होर्मुज जलघाटी, जहाँबाट विश्वको 20% कच्चा तेल र ग्यास ओसार पसार हुन्छ, अहिले युद्धको छायामा छ। इरानले यो जलमार्गमा पुर्याएको अवरोधले युएई जस्ता देशहरूको तेल निर्यातलाई सिधा असर पारेको छ। युएईले ओपेक छाड्नुको एउटा रणनीतिक कारण यो पनि हुन सक्छ कि अब उसले आफ्नो सुरक्षा र बजारका लागि पश्चिमा देशहरू र विशेष गरी अमेरिकासँग नयाँ किसिमको ऊर्जा साझेदारी गर्न चाहन्छ। ओपेकको सामूहिक निर्णय पर्खेर बस्दा आफ्नो राष्ट्रिय सुरक्षा र आर्थिक हित खतरामा पर्ने देखेर नै आबुधाबीले यो बोल्ड स्टेप चालेको हो। यदि होर्मुजमा तनाव अझै बढ्यो भने युएईले स्वतन्त्र रूपमा आफ्ना ग्राहकहरूसँग सम्झौता गरेर वैकल्पिक मार्ग वा रणनीति अपनाउन सजिलो हुनेछ। विश्व बजारका लागि युएईको यो प्रस्थान एउटा ठूलो अनिश्चितताको कारण बन्नेछ। ओपेकले अहिलेसम्म तेलको मूल्यलाई एउटा निश्चित दायरामा राख्ने प्रयास गर्थ्यो, तर अब युएई जस्तो प्रमुख उत्पादकले स्वतन्त्र रूपमा तेल बजारमा पठाउन थालेपछि मूल्यमा ठूलो उतार चढाव आउने सम्भावना छ। यदि युएईले आफ्नो पूर्ण क्षमता अर्थात् 4.8 मिलियन ब्यारेल उत्पादन गर्न थाल्यो भने बजारमा तेलको बाढी आउन सक्छ, जसले मूल्य ह्वात्तै घटाउन सक्छ।
तर अर्कोतर्फ ओपेकले यसको बदला लिन थप उत्पादन कटौती गर्यो भने बजारमा चरम अभाव र अस्थिरता सिर्जना हुन सक्छ। यो प्राइस वार मूल्य युद्धको नयाँ संस्करण हुन सक्छ, जसले मारमा विश्व अर्थतन्त्र पर्नेछ। नेपाल जस्तो विकसनोन्मुख र तेल आयातमा पूर्ण निर्भर देशका लागि यो समाचार उत्साहजनक भन्दा पनि बढी चुनौतीपूर्ण छ। नेपालको कुल आयातको ठूलो हिस्सा पेट्रोलियम पदार्थले ओगटेको छ। अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्यमा आउने $10 को वृद्धिले पनि नेपालको शोधान्तर स्थिति र विदेशी मुद्रा सञ्चितमा ठूलो प्वाल पार्छ। युएईको बहिर्गमनले यदि बजारमा अस्थिरता ल्यायो र मूल्य बढ्यो भने नेपालमा महँगीको नयाँ लहर आउनेछ। ढुवानी खर्च बढ्ने बित्तिकै खाद्यान्नदेखि लत्ता कपडासम्मका वस्तुको मूल्य आकाशिनेछ। यसले नेपालको कृषि लागत बढाउनेछ र सर्वसाधारणहरूको भान्सा झनै महँगो हुनेछ। नेपालले आफ्नो ऊर्जा सुरक्षाका लागि अब केवल पेट्रोलियममा निर्भर भएर पुग्दैन भन्ने यो एउटा ठूलो पाठ पनि हो। जलविद्युत र नवीकरणीय ऊर्जामा लगानी बढाउनुको विकल्प छैन भन्ने कुरा युएई र ओपेकको यो लुकामारीले स्पष्ट पारेको छ। अबको भविष्य कस्तो होला? विश्लेषकहरू डराएका छन् कि युएईको यो कदमले अन्य देशहरूलाई पनि ओपेक छाड्न उस्काउन सक्छ। अङ्गोलाले यसअघि नै ओपेक छाडिसकेको छ। यदि कुवेत वा इराक जस्ता देशहरूले पनि आफ्नै बाटो रोजे भने ओपेक इतिहासको पानामा मात्रै सीमित हुनेछ। ओपेकको विघटन हुनु भनेको तेल बजारमा एउटा जंगल राज सुरु हुनु हो, जहाँ शक्तिशालीले आफ्नो मूल्य आफै तोक्नेछन्। युएईले 1 मे 2026 को मिति तोकेर विश्वलाई तयारीका लागि समय त दिएको छ, तर यो तयारी केवल शान्तिका लागि होइन, बरु एउटा नयाँ ऊर्जा युद्धका लागि हो। युएई अब साउदीको छायाबाट बाहिर निस्केर विश्व ऊर्जा शक्ति बन्ने दौडमा निस्किएको छ। यसले ओपेकको 59 वर्षको विरासतलाई मात्र ढालेको छैन, बरु विश्व अर्थतन्त्रको जग नै हल्लाइदिएको छ। युएईको यो निर्णयले एउटा कुरा स्पष्ट र प्रष्ट पारेको छ, आजको विश्वमा आदर्श र पुराना सम्बन्धभन्दा राष्ट्रिय हित र आर्थिक लाभ नै सर्वोपरि हुन्छ। ओपेक जस्तो पुराना र जडवत सङ्गठनहरूले यदि आफूलाई समयअनुसार बदल्न सकेनन् भने तिनको पतन अनिवार्य छ। युएईले आफ्नो पखेटा फिजाएको छ, तर यो उडानले विश्व बजारलाई कुन दिशामा लैजान्छ त्यो भने हेर्न बाँकी छ। नेपाल जस्ता देशहरूले भने अब आउने यो अनिश्चितताको तुफानबाट जोगिनका लागि आफ्नो आन्तरिक ऊर्जा उत्पादनमा क्रान्तिकारी कदम चाल्न ढिला भइसकेको छ। तेलको राजनीतिले अब नयाँ मोड लिएको छ, जहाँ नैतिकता होइन केवल मुनाफा र प्रभुत्वको खेल हुनेछ। युएईको विदाई ओपेकको अन्त्यको सुरुवात मात्र पनि हुन सक्छ। हवस् त, नमस्कार।